यो व्यवस्थाको म नायक हुँ भन्ने पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रिया दिनुभयो कि पूर्व राजा यसै गरी बढी बरालिएर बोल्ने हो भने यसको मूल्य ठुलो तिर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ठाउँ ठाउँमा प्रतिक्रिया दिइरहनु भएको छ। यद्यपि नेपाली कङ्ग्रेसको शीर्ष नेताको मौनता देखिन्छ र सदनको चौथो ठुलो दल रासोपाको पनि मौनता देखिन्छ भने अहिलेको यो व्यवस्थालाई स्वीकारिरहेका दलहरूको क्रिया र प्रतिक्रियालाई चाहिँ तपाईँहरूले कसरी नोट गर्नुभएको छ त?
यसमा हामीले अलिकति संयम साथ नै हेरेका छौँ, किनभनेदेखि ती नेताहरूले जो बोलिरहेका छन् तिनलाई जीवनदान दिने यही राज संस्था हो। तिनलाई भन्दाखेरि जो जो बोलिरहेका छन् उहाँहरूलाई नै इङ्गित गरेर मैले भने र यो व्यवस्थालाई बिउजाएर अहिलेसम्मको अवस्थामा ल्याइदिँदाखेरि जनताले इच्छा गरेको आकांक्षाहरूलाई केही गर्न सक्छन् कि भनेर राजदरबार छोडेर हिँडेका राजा हुन्। राजाको आफ्नो पद छोडेर हिँडेका होइनन्। संविधानमा यद्यपि उल्लेख गरिएन भन्ने खालको कुरो, कपटपूर्ण कार्य गरियो भन्ने खालको कुरो गरिया हो, विभेदकारी कार्य गरियो भन्ने खालको कुरो अहिले पनि भन्छन्। जसले देश बनाएको छ, देश बचाएको छ,